त्यसले गर्दाखेरि तपाईँको सामने कोही पनि शत्रु टिक्न सक्दैन। यहोवा परमेश्वरले जति पनि तपाईँको लागि खिलाफी आत्माहरूलाई, शत्रुहरूलाई गुटबन्दी देख्नुहुन्छ, तपाईँभन्दा पहिला उहाँले तसनस गरिदिनुहुन्छ। तपाईँलाई के थाहा छ को शत्रु छ भनेर? तपाईँलाई के थाहा छ कसले तपाईँको लागि के विषय ल्याउँदैछ भनेर? तर परमेश्वरले तपाईँको आराधनाद्वारा नि तपाईँलाई यति धर्मी बनाउनु भएको छ, तपाईँलाई भन्दा तपाईँको सोच विचार गर्ने शत्रुहरूलाई पहिले बार लगाइदिनुहुन्छ। हालेलुया। पर्खाल लगाइदिनुहुन्छ अनि तपाईँको सामने आउनै पाउँदैन। त्यतिखेर तपाईँ आत्मा ज्ञान बुद्धिमा बढ्दै जान्छ। हालेलुया। यसले गर्दाखेरि बाइबलमा जब आज्ञालाई भङ्ग भयो स्वर्गमा यति ठुलो सन्नाटा छायो, ओहो हो हो, तहचका भयो, एक तिहाई प्रकाशको पुस्तकले भन्छ। अनि स्वर्गदूत अनि ठाउँ रित्यो। अनि तपाईँलाई मलाई परमेश्वरले अथवा तपाईँ हामीलाई नभनौँ, हाम्रा पुर्खा आदम हावा यिनीहरूलाई बनाएर फल्दै फुल्दै वृद्धि हुँदै जाओ भनेर परमेश्वरले आशिष दिनुभयो। आज तपाईँ हामी तिनै सन्तान हौँ। हालेलुया। अनि उहाँलाई बनाउँदाखेरि पनि आशिष दिनुभयो, तर पनि के भयो, मानिसले पनि परमेश्वरको आज्ञालाई तोडिदिए। हेर्नुहोस् न बाइबलमा उत्पत्ति 3 गएर पढ्नुहोस् न, यहाँ 8 पढ्नुहोस् त।
उत्पत्ति 3:8 भन्दछ, अनि बेलुकी परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने। औ मानिस र तिनकी पत्नी बगैँचाको रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके।
आज्ञा तोडेपछि लुक्नु पर्यो। अब यो अरू तपाईँले पढ्नु, आज्ञा तोडेपछि मानिसहरू के गर्नु पर्यो? परमेश्वर आफ्नो बाउ र छोराछोरीको सम्बन्धलाई टुटो। अहिले त्यही सम्बन्ध यो पृथ्वीमा तपाईँ र हाम्रो घरानामा भइरहेछ। तपाईँले जब आज्ञा कतिखेर तोड्नुहुन्छ, बाउ आमाको कुरो नसुनेर, अनि शैतानले त्यतिखेर तपाईँलाई अरोरो बनाउँछ अनि पापमा गिराइदिन्छ। आज्ञालाई भङ्ग गर्ने संस्कारले चाहिँ पापको वस्तुलाई गिराउँछ। अनि परमप्रभु परमेश्वरले चाहिँ जो आज्ञाकारिता भएर जिउँछ त्यो चाहिँ मूल व्यक्ति बन्छ। त्यसले गर्दाखेरि आज कैयौँ सेवकाईमा अगमवक्ता, कैयौँ सेवकाईमा सेवकहरू गिर्नुको कारण यहाँ हो। जोसँग आज्ञा छ त्यो कहिल्यै गिर्दैन, जोसँग आज्ञा छैन त्यसलाई पनि शैतानले गिराउँछ, ऊ गिरेको होइन। बुझ्नुभयो? यसले गर्दाखेरि यो संसार के छ? अन्धकार र घोर अन्धकारले दबिएको छ। यशायाको पुस्तकले भन्छ यो संसार अन्धकारले भरिएको छ। अब तपाईँ र म कहाँ जाने? यीशुको आत्मालाई बोकेर मात्र स्वर्गीय ज्योति बन्ने। हालेलुया। त्यही भएर यीशुले भन्नुभयो, हेर सुन, म ज्योति हुँ, मलाई विश्वास गर्ने सबै ज्योति।
हालेलुया।
आमेन, आमेन।
आमेन। आमेन।
यसले गर्दाखेरि यहाँनिर बाइबलमा यस्तो आज्ञा तोडेर लुक्दाखेरि, परमेश्वरबाट टाढा हुँदाखेरि पनि यहाँ परमप्रभु परमेश्वरले चाहिँ के गर्नुहुन्छ? आदमलाई बोलाउनुहुन्छ। अनि के गर्नुहुन्छ? आदमलाई बोलाएर बाइबलले भन्छ, ध्यान दिएर सुन, अब यो कपडाको आयो अलिकति। आदमलाई बोलाएर यहाँनिर 3:21 भन्छ, परमेश्वरले जनावरलाई मारेर जनावरको छालाको कपडा लगाएर तपाईँ हाम्रो शरीर देखेर लुकेको आज्ञा तोडेको आज्ञालाई ढाकिदिनुहुन्छ यहाँनिर 21ले। अनि यसले गर्दाखेरि ध्यान दिएर सुन्नुहोस्, स्वर्गको परमेश्वरले बहुत ठुलो आज्ञा मन पराउनुहुन्छ। बुझ्नुभयो? बहुत ठुलो आज्ञा। हामीले के सुन्यौँ? व्यवस्थाको पुस्तक 28:1 के भन्यो? जो यो पृथ्वीको सबै कुराहरूबाट अलग भएर मेरो आज्ञामा जिउँछ त्यो पृथ्वीको असल व्यक्ति बन्छ, आशिषको व्यक्ति बन्छ, भण्डारे व्यक्ति बन्छ, खिलाउने व्यक्ति। एक दिन तपाईँको हेर्नु नि, यहाँ आत्माको पनि खानेछ, आत्माको कुराहरू शरीरको कुराहरू पनि भोज भजेर खाने समय आउँदैछ। किनकि परमप्रभुले तपाईँ र मलाई आशिष दिनुहुन्छ त जुटाउनु पनि हुन्छ।
आमेन।
तपाईँले 21मा उत्पत्तिमा पढ्नुभयो भने नि अब्राहमलाई परमेश्वरले भेडा जुटाइदिएको थियो। अब्राहमलाई आफ्नो छोरोलाई बलिदान भन्नुभयो, तर अब्राहमलाई के भन्नुभयो? त्यसको विश्वास र आज्ञा परिपक्व हेरेर के भन्यो? वाह, यस्तो आज्ञाकारी जिउने कोही छैन पृथ्वीमा। अब छोरो र अब्राहम त्यो डाँडामा पुग्नुभन्दा पहिले भेडा पो पुगिरहेको थियो। त्यही भएर तपाईँ आज्ञाकारिता जीवन जिउनु भयो भने तपाईँको व्यवहार, तपाईँको परिवार कहाँ सङ्कटमा पर्दैछ, परमेश्वरले तपाईँको विश्वास त्यहीँ खडा गरेर त्यो परिवारलाई त्यो सङ्कटबाट निकाल्नुहुन्छ।
आमेन।
हामीले प्रार्थना गरेर त्यो भाइ आइसक्नु पर्ने होइन बहिनी, भाइ आइसक्नु पर्ने होइन बुनु, भाइ आइसक्नु पर्ने। शिरमा हात राख्दा भनेको होइन, चिन्ता नगर्नु, तपाईँको प्रार्थनाको उत्तर दिनुहुन्छ।
आमेन।
मैले भनिनँ कि छोराछोरी जन्माउने होइन, अझै कमाउनु पर्छ। अब कमाएर जन्माउने गरी आउनुहुन्छ। आमेन।
आमेन।
परमेश्वर आज्ञाको परिपक्व हुनुहुन्छ। अब उसलाई टिकट दिइसकेको म्यानेजरले, के अरे रोमानियामा पठाइसकेको, अब त्यो के भन्छ भन्न दिमागले काम नगर्नेलाई के भन्छ त्यो पनि भनिसकेको डक्टरले। एउटा छुट्टीमा एउटा बियर खाँदाखेरि उहाँको मान्छेलाई आधो भेडो हुन्छ, के थाहा? अङ्ग्रेजी मान्छेहरूलाई त्यति थाहा हुँदैन, सिधै कुरो। हामीले त्यही भएर मैले उसलाई भन्छु नि, पढाइलाई मात्र होइन, दिमाग सबैतिर चलाउनु पर्छ। हामी परमेश्वरलाई यहीँबाट देखिन्छ।
आमेन।
मान्छेले पढ्नु चाहिँ पढेछ, दिमाग चलाउँदै, म दिमाग चलाउँछु, पढाइमा मतलबै छैन, पढेको भए पो धेरै, पढाइको मतलबै छैन, जाओस् त्यतातिर भन्छु, दिमाग प्रभुमा चलाउँछु, प्रभुले मलाई बढाएको बढाइ।
आमेन।
परमेश्वरले तपाईँ बनिएको चाहनुहुन्छ, तपाईँलाई राम्रो भएर। अब हेर्नुहोस्, तपाईँ बिहे गर्दाखेरि यस्तै हाफ प्यान्टमा, टी सर्टमा, सर्टमा बेहुलो भएको सुहाउँछ, तपाईँ बेहुली हुँदाखेरि कुर्ता सुरुवाल सुहाउँछ। त्यस्तै गरी तपाईँ बनिएर सिँगारिएको चाहनुहुन्छ प्रभु। तपाईँलाई हेर्दा कति प्यारो मेरो छोराछोरी। अनि त्यही भएर बाइबलले भन्छ, मैले होइन, मोतीको पुस्तकमा तपाईँले 1:12:18 गरेर पढ्नुभयो भने नि, त्यहाँ तपाईँलाई प्रिय सन्तान भनेको छ, छोरो भनेको छ। प्रिय शब्द कसले गर्छ? जो नजिकको छ, जसले माया गर्छ, जसले बोक्छ, जसले अँगाल्छ, त्यसलाई प्रिय शब्द लगाइन्छ। त्यही भएर परमप्रभुले तपाईँलाई बोकेर हिँडाउन चाहनुहुन्छ।
आमेन।
आमेन। तर तपाईँले त्यो धार्मिकता र सत्यतालाई नजानेर तपाईँ के भन्नुभयो? जोइमुसी ठिकै त छ, विश्वासी त हो। उद्धार पाएको सुधार नभएको विश्वासी बनिन्छ। त्यसले गर्दाखेरि हामी सुधार हुनुको लागि, उद्धार हुनुको लागि त्यो मात्र छोडिदिनु न, स्वर्गलाई बोकेर हिँड्नुको लागि अभिषेक्त सेवकाई जरुरत पर्छ। आमेन।
आमेन।
अभिषेक्त सेवकाईमा जसले चिन्ता लिन्छ, मैले अघि यो भाइलाई भन्दै थिएँ, उहाँलाई भन्दै थिएँ, मैले होटेलमा जति पनि फाइदा आएको नि, बलुवा सिमन्टी बोकेर हाम्रो पास्टर यो के अरे गौतम पास्टरकोमा हामी जान्थ्यौँ।
गौतम।
हामीले हाम्रो मोज मजा हेरिनौँ, हामी ऋण काटेर अभिषेकको लागि भाग्थ्यौँ, 3-3 4-4 दिन ट्रेनको बाटो। महाराष्ट्रबाट हामी कहाँ कहाँ गएनौँ होला, अहमदनगर सहर कहाँ कहाँ दुनियाँभरको गएनौँ होला अभिषेकको लागि। यति यति भोगियो, यति भागे, आज परमप्रभुलाई राम्रोसँगले चिन्न पाएँ, कहीँ जानु पर्दैन। त्यही भएर तपाईँ पनि आज तपाईँलाई लाग्छ म मात्र विश्वासी होइन, तपाईँको छरछिमेकी, गाउँ सहर वरिपरि कति सबैको लागि चिन्ता लिनुहोस्। एउटा इन्डियामा सबैभन्दा यो हाम्रो हैदराबादमा छ कलवरी टेम्पू भन्ने, त्यो सतीश कुमारको त्यो सेवक यस्तो उमेरमा केटा र केटीको स्कुल कलेजमा देखेर रातभरि नसुती प्रार्थना गर्थ्यो अरे रुँदै। आज सबैभन्दा इन्डियामा सबैभन्दा मेम्बर उसको धेरै छ। कहाँ कहाँबाट आउँछ आउँछ मान्छे, कुरै नगर्नु। बुझ्नुभयो? जसले परमेश्वरको लागि चिन्ता लिन्छ स्वर्गबाट त्यसलाई इनाम मिल्छ।
आमेन।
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 आज प्रार्थना नगर्ने, बाइबल क्लास घुँडा नटेक्ने, बाइबल क्लास लाउरे माया चाउरे पिरे चल्दैन। बाइबल क्लास सिकोस्, जेसुकै सिकोस्, पहिला घुँडा टेकेर पवित्र आत्मामा आफ्नो शरीरलाई के भनेछ, मार, अनि म तँमा जाग्छु भनेछ। जो पृथ्वीमा मर्छ त्यो अनन्तको लागि खडा हुनेछ भनेछ प्रभुले। नमरिकन केही पनि परिवर्तन हुँदैन। त्यही भएर मैले 20 दिन 15 दिन यस्ता त कति मलाई म नखाइकन तपाईँहरूकै सामने नि कोही पनि लिएर आउनुहोस्, म नखाइकन घुँडा टेक्छु, यत्तिकै हो। अझै प्रचार गर्छु, अझै सेवकाई गर्छु। मलाई खाना अन्ना नुन केही चाहिँदैन, पानी भयो भयो। हालेलुया। यसले गर्दाखेरि मैले ती 3 वर्ष घुँडा टेकेर प्रार्थना गरेर यो सबै कुराहरू इनाम पाएको।
त्यही भएर तपाईँको सङ्गति गर्ने बानी बसाल्नुपर्छ। हालेलुया। बाइबल भन्छ नि हिब्रूमा, सङ्गति गर्न नछोड, सङ्गति गर्ने बानी बसाल। किन भन्दाखेरि तपाईँभित्र यीशु बढ्न थाल्नुपर्छ, हुर्किन थाल्नुपर्छ। अहिले यीशु तपाईँलाई जति चिन्नु भएको छ नि, जहाँ कमजोरी छ नि तपाईँको ठाउँमा चाहिँ यीशु बढ्नुपर्छ। हालेलुया। त्यही भएर येशूलाई कहाँ राख्नु भएको छ? पहिला पवित्र आत्मा यो भन्नुहुन्छ, यीशुलाई आफ्नो हृदयमा राख्नुपर्छ, आफ्नो हृदयमा राख्नुपर्छ र यीशुलाई पनि तपाईँले प्रेम गर्नुहुन्छ भने यीशुले तपाईँलाई प्रेम गर्नुहुन्छ। हालेलुया।
हालेलुया।
त्यसले गर्दाखेरि परमप्रभुले तपाईँलाई असाध्यै प्रेम गर्नुहुन्छ। यहाँ मात्र होइन, जब उत्पत्तिदेखि परमेश्वरले मानिसलाई छोड्नु भएन, आज्ञालाई भङ्ग गर्दा छोड्नुभयो। ध्यान दिएर सुन्नुहोस्, अब एउटा रहस्य कुराहरू आयो। स्वर्गदूतले आज्ञालाई भङ्ग गरे, चानस दिएको थियो। अझ येशू ख्रीष्ट शरीरमा जन्मेर पनि चानस दिएको थियो, चानस दिएको थियो। के दिएको थियो भन्नुहोस्? येशू ख्रीष्ट शरीरमा जन्मिएर पनि शैतानलाई चानस दिएको थियो, तर शैतान झुक्नै चाहँदैन। शैतानको घमण्ड नम्रतामा फर्किनै चाहँदैन। त्यही भएर मानिसलाई चानस दिनुभएको छ। हालेलुया। तपाईँ हामी जति नम्र भएर फर्किन्छौँ त्यति स्वर्गलाई नजिक बनाउँछौँ। आमेन। यहाँनिर पनि बाइबलमा लेखेको छ, शैतानले चानस दिएको थिएन र, ए सरी, परमेश्वरले चानस दिएको होइन र? हो। कहाँ छ लु भन्नु त? पुरानो पुरानो विश्वासीहरूलाई भन्नु भन्नु छिटो। मत्तीको पुस्तक 4 मा छ। परमप्रभुले के भन्नुभयो? ए सरी, यीशु ख्रीष्टले के भन्नुभयो? ए शैतान, तैँले आफ्नो परमेश्वरको दण्डवत गर, परीक्षा नगर। चानस दिएको हो नि। दण्डवत भनेको फर्की भनेको, नमन गर। उहाँ जिउँदो हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। उहाँमा जस्तो शक्ति र उहाँमा जस्तो महानता काहीँ छैन। तैँले नम्र गर, मलाई किन तैँले परीक्षा लिएर आउँछस्? म ईश्वरको पुत्र भएर जन्मेको मानिसलाई बोक्नको लागि। हो जिजस, आमेन भन्नु न हौ। हालेलुया। अनि तपाईँले यीशुलाई बोक्न गाह्रो हुन्छ र? कोही गाह्रो छ भने तपाईँहरूलाई फेरि अर्को साह्रो हुन्छ नि। भन्नुहोस्, मलाई यीशु बोक्न गाह्रो छैन।
मलाई यीशु बोक्न गाह्रो छैन।
यीशुलाई बोकेर म हिँड्नेछु।
यीशुलाई बोकेर म हिँड्नेछु।
अबको बाँकी जीवन, अबको बाँकी जीवन, येशूलाई बोकेर हिँड्नेछु।
अबको अबको बाँकी जीवन येशूलाई बोकेर हिँड्नेछु।
मेरो शरीर पवित्र आत्माको मन्दिर हो।
मेरो शरीर पवित्र आत्माको मन्दिर हो।
उहाँले मलाई जस्तो चलाउनुहुन्छ
उहाँले मलाई जस्तो चलाउनु
त्यस्तै म यो पृथ्वीमा चल्नेछु।
त्यस्तै म यो पृथ्वीमा।
आमेन।
आमेन।
तपाईँ चल्न चाहनुहुन्छ? परमेश्वरको योजनामा चल्नुहोस्। साँच्चै म भन्छु, तपाईँ जाति जातिमा असल अगमवक्ता, असल सेवक भएर प्रचार गर्न सक्नुहुन्छ। हरेक जाति तपाईँलाई भेट्न आउँछ। जसले तपाईँलाई नराम्रो मान्छ त्यसले पनि झुक्न प्रार्थना लिन आउँछ।
आमेन। आमेन।
जब परमप्रभुले, अब मैले के भन्दैछु ध्यान दिएर सुन्नुहोस् है, लुसिफरले पाप गर्यो, आज्ञालाई स्वर्गमा छोड्यो। हेर्नु, अब हेर्नु, मान्छेले कल्पना गर्नु न, स्वर्गमा लुसिफरलाई आज्ञा तोड्दाखेरि प्रभुले कुनै ठाउँमा चानस दिनु भएन। बुझ्नुभयो नि? कुनै ठाउँमा चानस दिनुभयो त? तर मानिसलाई अदनको बगैँचामा चानस दिनु भएर बोलाउनु भयो, ए मेरो छोरा त कहाँ छ आदम भनेर बोलाउनु भएको भएन?
भयो।
कहाँ बोलाउनु भएको छ? खोइ बोलेको?
बगैँचामा।
अगमको
परमेश्वर आउनु भएको थियो सङ्गति गर्न। सुन्नु, पाल भनेको छ नि पुरानो करार, यो धेरै छ तर अलिकति सिस्टमले लानु छ, तर मैले अहिले टाढाबाट आउनुभयो। पाल भनेको चाहिँ परमेश्वर र मानिसको भेट सङ्गति गर्ने ठाउँ, अनि यो ठाउँ भनेको चाहिँ मानिस र परमेश्वर भेट हुने ठाउँ। त्यही भएर यीशु देखियो नि होइन? यीशु देखिन्छ नि कान्छी, कति देखिँदैछ यीशु होइन? धेरैले देख्दैछन्। यसले गर्दाखेरि परमेश्वर र मानिसको भेट हुने ठाउँ अदनको बगैँचामा जब परमेश्वर आउनुभयो छैन आदम र हावा त, अनि बोलाउनु भयो। उत्पत्ति 3:9 पढ्नु त त्यहाँनिर बोलाउनु भएको छ। यसले गर्दाखेरि तपाईँ र म बोलाइएको जाति हो। परमेश्वरले बोलाएको, निकालिएको, चुनिएको चाहिँ प्रजा हो। आमेन।
आमेन।
अनि तपाईँ र हामी जस्तो पुजारी बाहुन कोही पनि छैन यो पृथ्वीमा, कोही छैन। छाती फुलाएर म पुजारी हुँ परम प्रभुको हमेसैको लागि। अहिले यो शरीर मरे तापनि आत्मा हमेसैको लागि पुजारी हो। त्यही भएर बाइबलले भन्छ, तँ मेरो दाहिने हातको पुजारी होस्, जाति जातिको सेवक होस्, हरेक जातिको धनमाथि राज्य गर्ने सन्तान होस्। वाह, आमेन, आमेन, हालेलुया।
Amen. Amen. Amen.
अनि त्यहाँ पढ्नु त उत्पत्ति 3:9 के भनेको रहेछ, बोलाएको रहेछ कि रहेनछ?
Hallelujah.
यस्तो लेख, परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्?
हेर्नुहोस्, के भन्छ, स्वर्गमा लुसिफरको आज्ञालाई मन पराउनु भएन, तर मानिसलाई बनाएर परमेश्वरले मानिसले पाप गर्दा पनि उसको आज्ञालाई बदलेर आशिष दिनको लागि बोलाउनु भयो। यसले गर्दाखेरि तपाईँ र हामी यो संसारमा पाप रहित हौँ, पापमा जन्मेका हौँ, पापमै हुर्क्यौँ, पापको स्वभाव छ, तर हाम्रो स्वभावलाई हामीले राखेर परमप्रभुलाई बनायौँ भने परमप्रभुले हामीलाई उहाँ जस्तै धर्मी बनाउनुहुन्छ। आमेन।
आमेन।
यसले गर्दाखेरि परमप्रभुले तपाईँ र मलाई कहिले छोड्नु भएको छैन। आमेन।
Amen.
वाह, पवित्र आत्मा, हालेलुया, thank you.
Hallelujah.
तपाईँलाई स्वागतम छ पवित्र आत्मा। वाह, हालेलुया। स्वर्गदूतलाई भन्दा तपाईँ र मलाई प्रेम गर्नुहुन्छ उहाँले। आमेन। त्यही भएर स्वर्गदूत तपाईँको लागि गार्ड पठाइदिएको छ। तपाईँ जहाँ जहाँ जानुहुन्छ स्वर्गदूत तपाईँ अघि अघि जान्छन्। हिब्रूको 1:7 पनि पढ्नु त, एक एकवटा पढिदिइहालौँ। 7।
हिब्रू 1:7 यस्तो लेखेको छ, स्वर्गदूतका विषयमा उहाँ भन्नुहुन्छ,
स्वर्गदूतका विषयमा यहोवा परमेश्वर भन्नुहुन्छ,
उहाँले आफ्ना स्वर्गदूतहरूलाई
उहाँले आफ्ना स्वर्गदूतहरूलाई, एउटालाई मात्र भनेको छैन, अरू भने स्वर्गभरिका स्वर्गदूतलाई।
बतास र आफ्ना दासहरूलाई आगोको ज्वाला तुल्याउनुहुन्छ।
वाह, आमेन। बतास भनेको तपाईँको बाटो, हिँड्ने बाटो सिधा बनाइदिनको लागि। काँडाले मैदालको काँडाले घोच्यो भने कति खिल्ला पऱ्यो भने झन् कति दुख्छ है। त्यो सबै कष्टबाट विजय दिनको लागि बतास बनाएर पठाउनुहुन्छ र तपाईँलाई, तपाईँको शरीरलाई चाहिँ उहाँले आगाको मण्डली भनेर ग्रहण गर्नुभएको छ। वाह, त्यही भएर परमप्रभुले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ।
वाह। Amen.
आमेन।
Amen.
जब तपाईँ धन्यको हुनुहुन्छ तपाईँबाट यीशु धेरै जन्मिन्छन्। अब धन्यको हुने आजदेखि। त्यही भएर मरियमले भन्छन्, मरियमले आफै भन्छन्, म धन्यको हुँ, म धन्यको हुँ, किनकि यहोवा परमेश्वरले मेरो पेटमा उद्धारको बच्चा हालिदिएको छ।
Yes, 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 yes.
अब यो बच्चा जन्मिन्छ, हजारौँले आशिष पाउँछ, म धन्यको हुँ। तपाईँले प्रचार गर्दा हजारौँ निको हुन्छन्, म धन्यको हुँ। आमेन, आमेन, हालेलुया।
Amen. Amen. Hallelujah.
परमेश्वरलाई यसरी भन्नु त झन् झुटो शिक्षा भन्छन् नबुझ्नेले त। तर म गर्वको साथ भन्छु, धन्यको होस्, परमेश्वरले मलाई सबै कुरामा सन्तुष्टि बनाएर बढाउँदै हुनुहुन्छ।
Yes.
त्यही भएर हामी आफूले आफैलाई गाइड गरेर बढ्न सिक्नुपर्छ। तपाईँ कहिले पनि कमी हुँदैन, बढ्दै जान्छ। कुनै सालको सेवकाई मेरो कम छैन, हरेक साल नयाँ हुन्छ। आमेन, आमेन।
Amen. Amen.
त्यसले गर्दाखेरि तपाईँ र हामी माटोबाट बनिएको शरीरलाई परमप्रभुलाई हालेर नयाँ बनाउनुपर्छ। हामी पवित्र आत्माको सन्तान हो। हामीलाई परमेश्वरले पवित्र आत्मा दिनुभएको छ। हालेलुया।
Hallelujah.
परमेश्वरले हामीलाई धेरै प्रेम गर्नुहुन्छ, आशिष दिनुहुन्छ। अनि तर पनि हामी चाहिँ के गर्छौँ? आज्ञालाई के भन्छ त्यसलाई उल्लङ्घन गरिदिन्छौँ। अनि आज्ञालाई उल्लङ्घन गरेपछि त अनि प्रभुले कहाँ माया गर्नुहुन्छ त? प्रभु रिसाउनुहुन्छ नि, चानस दिनुहुन्छ, थाहा नि पाइँदैन, चानस दिनुहुन्छ। कहिलेकाहीँ तपाईँलाई थाहा छ, हामी शरीरमा छौँ, हामी पाप गर्दै जान्छौँ नि, तर हाम्रो लागि त त्यो त राम्रै लाग्छ, तर प्रभुले मन पराउनुहुन्न। अनि कहिलेकाहीँ सपना, दर्शन, अगमवक्ता कहिलेकाहीँ झस्किएर कहिलेकाहीँ बोल्नुहुन्छ, राति देखेको वास्तै हुन्न। म त्यही थिएँ। परमेश्वरले आत्मा र शरीर अलग गर्नुभयो, झन् प्रार्थना गरेँ 2 महिनासम्म त प्रभु नि बोल्नु नै हुन्न, झन् त म त बढ्नुलाई गरेको। मेरो पालो बाइबल राखेर म अब प्रभु नबोली बाइबलै पढ्दिनँ भनेर कठोर गरेर मन बाँधेर बसेँ।
तेस्रो दिन त प्रभुले दिनै पछि उपास बस्ने मान्छे, दिनै पछि बाइबल पढ्ने 9, 10, 15, 20 पाना, 2, 3, 4 घन्टा घुँडा टेक्ने मान्छे, रुने मान्छे, बाइबल पढ्नु पनि छोडे, धन्यवाद दिनु पनि छोडे। प्रभु तलपाले मलाई नर्क फाले पनि नर्कै जान्छु र धन्यवाद दिन्छु, अब के चाहिँ गर्नु त भनेर मैले पुरानो आफ्नो संस्कारको रीतिरिवाजको बारेमा सम्झेँ। आखिरी हाम्रा पुस्ताहरू को चाहिँ स्वर्ग गएको रहेछन् र बाइबलले भनेअनुसार भने मन मनमा सोचेँ, मलाई बाइबल देखाऊ भने कुटुक्क मन खान्थ्यो, तर बाइबलै पढिनँ। तर तेस्रो दिन फेरि प्रभुले मलाई पक्रेर निचोर्न थाल्नुभयो। रातभरि रुएछु, रातभरि रुएर रुँदै उठेछु। अनि त्यहाँदेखि प्रभुलाई कान पक्रेर क्षमा मागे। अनि परमेश्वरलाई भने, हे परमेश्वर, म कुन राम्रो थिएँ, कहाँ गतिलो थिएँ, म जस्तो लाचारी तुच्छ नलायकलाई तपाईँले आज सेवक बनाउनु हुँदैछ भने मलाई नर्कमा फाल्नु भयो भने म तपाईँको आराधना गर्छु भनेको मलाई प्रभुले बाहिर निकाल्नु भयो। हालेलुया।
हालेलुया।
अनि परमेश्वर र मेरो भेट हुन थाल्यो, बोल्न थाल्नुभयो। ममा आनन्द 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 बढेको बढे जाँदैछ। हालेलुया। यसले गर्दाखेरि तपाईँ बढ्ने व्यक्ति बन्नुपर्छ। प्रभुले तपाईँलाई कहिले छोड्नुहुन्न, किनकि मलाई थाहा छैन स्वर्गदूतलाई कसरी बनाउनु भयो, म त्यता जान्न, तर बाइबलले भन्छ स्वर्गदूतलाई भन्दा मानिसहरूलाई परमप्रभुले निहालेर प्रेम गर्नुहुन्छ। अनि यहाँ बाइबलले भन्छ परमप्रभुले किन भन्दाखेरि तपाईँको कोखबाट जन्मिएको बच्चालाई तपाईँले अर्काले कुट्यो, नाङ्गो अझ मतलब नराम्रो देख्नु भयो भने तपाईँलाई मन कति दुख्छ, जेलमा गयो भने कति दुख्छ। अस्ति हामी भाइ जेलमा जाने भन्दा सबै परिवारलाई तनाव थियो होइन, अब हालिदिने पर्यो, अब यता पठाइदिने पर्यो। तर प्रार्थनाले काहीँ न काहीँ, मैले भनेको थिएँ नि, आगो उत्र्यो, भिडियो कल यी प्रार्थना गर्दा आगो उत्रेको थियो, प्रभुले ढोका खोल्नुहुन्छ, अत्तालिनु पर्दैन। हामी अत्तालिने काम गर्छौँ, हाम्रो जातै अत्तालिने हो नि त। हामी चाहिँ यता भइहाले राम्रो लड्डु उड्याम के उड्याम खानु पाए है सबै। अझै छोरी मान्छेले एकैचोटि चारवटा पाँचवटा एकैचोटि छोरा जन्माइदिए बुढो कति खुसी हुन्थ्यो होला। खालि अत्तालिने संस्कार। तर परमप्रभुले भन्नुहुन्छ स्थिर र ममा र मेरो आज्ञालाई याद गर, म तँलाई आशिष दिन्छु। आमेन। यसले गर्दाखेरि तपाईँ र हामी आशिषको मूल बन्नको लागि, आशिषको व्यक्ति बन्नको लागि आज्ञाकारिता जीवन जिउनु पर्छ। हालेलुया। त्यही भएर शमूएलको पुस्तकले तपाईँले 1 शमूएल 15:22 र 23 मा पढ्नु न, पछाडि गएर त्यो वचन पढ्नु।
हालेलुया।
शमूएलले पनि अब हेर्नुहोस् त त्यहाँनिर के भनेको छ। 1 शमूएल 15 को साउल, यहाँ त्यहाँनिर साउल भन्ने एउटा राजा इजरायलीहरूको बिचमा, सुन्नु ध्यान दिएर 1 देखि पढ्नु, त्यहाँ के थियो? ठुलो तिग्रा, हट्ट कट्ट, क्या दामी, फुटमा पनि लामो, ऊ हिँड्दा पनि दुई चारजना हल्लिँदा पनि फाट्छ जस्तो। परमेश्वरले के गर्नुभयो? साउललाई राजा बनाउनु भयो, होइन र? साउललाई राजा बनाउनु भयो किन? अष्टपष्ट देखिएर। त्यही भएर पुरानो नियममा पनि भनेको छ, दाउद भन्दा दाउदको दाजुभाइहरू चाहिँ तिग्रे हष्ट कष्ट मस्त गोलियतलाई ढाल्ने थिए, तर परमप्रभुले दाउदलाई यति धेरै शक्ति दिनुभएको थियो, फुच्चे थियो, तर गोलियतलाई एउटा मटेङ्ग्राको तरिका आइडामा गोलियतलाई ढालिदियो। गोलियतलाई ढाल्न तलवार चाहिएन। त्यसले गर्दाखेरि येशूलाई बोकेर हिँड्नुहोस्, तपाईँलाई शत्रु सुताउनलाई बुद्धि, ज्ञान, बल, के भन्छ, वकिल, नेता, मन्त्री कोही चाहिँदैन। पवित्र आत्माले तपाईँलाई आइडामा दिनुहुन्छ। प्रार्थना गर्नुहोस्, आफ्ना शत्रु आफै पन्सिन्छन्। हालेलुया। यसले गर्दाखेरि यहाँनिर बाइबलले भन्छ साउललाई पहिलो राजा बनाएको, पहिलो राजा इजरायलीहरूको बिचमा डोर्याउनको लागि। तर परमप्रभुले आज्ञा बनाउनु भयो, व्यवस्था पनि थियो, आज्ञा पनि थियो, तर आज्ञालाई भङ्ग गरेर व्यवस्थालाई बढाउने भयो। व्यवस्थालाई चाहिँ परमेश्वरले ग्रहण गर्नु भएन, आज्ञालाई ग्रहण गर्नुभयो र साउललाई राजाको पदबाट फ्यालिदिनु भयो। त्यही भएर परमप्रभुले त अहिले यति धेरै प्रेम गर्नुहुन्छ नि, तपाईँ र हामीलाई फ्यालिराख्दा पनि ए मेरो येशू म बाँच्न चाहन्छु भन्नेपछि जुरुक्क उठाएर अँगाल्नुहुन्छ। बुझ्नुभयो? जुरुक्क उठाउनुहुन्छ र अँगाल्नुहुन्छ, अझै म तँलाई चानस दिन्छु, किनकि अनुग्रहको ढोका खुल्लै छ र अनुग्रहको ढोका बन्द भयो भने तपाईँ र हाम्रो त्यो लाउरे माया चाउरे पिरती सबै बन्द हुन्छ अनि जाइन्छ गोलखाडी, सबै फ्याँकिन्छ परमेश्वरको नजरबाट। यसले गर्दाखेरि अनुग्रहको ढोका खुल्ला भएकै बेला हामी बन्यौँ भने हाम्रो लागि कहिले ढोका खुल्ला बन्द हुन्न, खुल्ला भइरहेको छ।
आमेन।
हाम्रो लागि अनुग्रहको ढोका हमेसै खुल्ला हुन्छ, किनकि येशू नै हाम्रो बाटो, सत्य, जीवन हो। आमेन।
आमेन।
यसले गर्दाखेरि तपाईँ र हामी अहिले नि जान्नुपर्छ। अनि यहाँनिर हेर्नुहोस् त के भनेको छ, हे शाऊल, तँलाई राजा घोषणा गरेको थिएन र? तेरो त इजरायलीहरूमा सबैभन्दा सानो जाति, अझै गरिब जाति, अझै सानो जाति, तर मैले तँलाई आशिष दिन तेरो नाम मैले देखेँ, तेरो दुःखलाई देखेर म तँसँग आएँ, आशिष पनि दिनुभयो, राजा बनाइदिनु भयो। तर आज्ञालाई भङ्ग गर्दाखेरि के भन्नुभयो? शमूएल अगमवक्ताले के भन्छ? ए शाऊल, तैँले परमेश्वरको आज्ञालाई भङ्ग गरिस्, तैँले परमेश्वरको आज्ञालाई भङ्ग गर्दाखेरि परमेश्वरको आत्मा तँबाट निक्लेर गइसक्नु भयो। अब तँमा जुन खालको कृपा थियो परमेश्वरको कम भइसक्यो। होइन, मैले जे गरेको छु राम्रै त गरेको छु, होइन, मेरो कानमा भेडा बाख्रा गाई बस्तुको आवाज आउँदैछ। अनि यहाँ बाइबलले भन्छ, 22मा पढ्नुहोस् त।
पहिलो शमूएल 15:22 भन्दछ, तब शमूएलले भने, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र?
होम, अरे बाफ, अघि मैले भने नि व्यवस्था भन्दा आज्ञा राम्रो हो। अनि यहाँनिर बाइबलमा कोरिन्थीको पुस्तकमा के भनेछ? प्रेम, आनन्द, के अरे शान्ति, के अरे 13मा कोरिन्थीको पुस्तकमा। अनि सबैभन्दा चाहिँ प्रेम असल हो भनेको छ। आज्ञा भनेको चाहिँ प्रेम हो। वाह, क्या मिठो प्रकाश आउँदैछ। आज्ञा भनेको चाहिँ ख्रीष्टलाई बोकेर हिँड्ने प्रेम हो। त्यही भएर यहाँ कोरिन्थीको पुस्तक सायद 1:13मा होला, 1 कोरिन्थीको होला, मलाई त्यो वचन आयो हेर त।
पहिलो कोरिन्थी 13ले भन्दछ, के ख्रीष्ट बाँडिनु भएको छ र?
लास्टको पढ न, लास्टको 13:13, 13:13।
तर विश्वास, आशा, प्रेम
यहाँ हेर्नु है, तर विश्वास, आशा, प्रेम,
यी तीन रहन्छन्, र यिनमा सर्वोत्तम चाहिँ प्रेम हो।
यी तीन रहन्छन् र यिनमा वाह, आज मलाई प्रभुले क्या प्रकाश दिनुभयो। यहाँ हेर्नुहोस् है, परमेश्वरको आज्ञा चाहिँ प्रेम हो। अब यो आज्ञा र प्रेम एक दिन म भन्छु। वाह, हालेलुया, मलाई डाइरेक्ट यहाँ ल्याउनु भयो प्रभुलाई धन्यवाद हो। Thank you Jesus. यहाँनिर के भन्नुभयो 22मा, शमूएलको पुस्तक 22को यहाँ पुरा ह्यान्डराइटमा के भनेको छ? होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्छ। होम बलि र बलिदानको कुरा आयो। होम बलि र बलिदान भन्दा धेरै आज्ञाकारी होम र के अरे होम
होम बलि।
होम बलि र बलिदान भनेको चाहिँ मानिसलाई बचाउनको लागि यहोवा परमेश्वरले होरेब पर्वतमा मोशालाई दिएको व्यवस्था हो, बुझ्नुहुँदैछ? तर त्यो व्यवस्था भन्दा येशूलाई बोकेर हिँडेर प्रेममा रहनु नि ठुलो आज्ञाकारी हो। आमेन, आमेन।
आमेन। आमेन।
यति ठुलो प्रेम तपाईँलाई प्रभुले, हालेलुया, अनि यहाँनिर के भने बाइबलले के भनेको छ?
हालेलुया।
सबैभन्दा उत्तम चाहिँ के अरे?
प्रेम।
आमेन।
आमेन।
तपाईँ एउटा येशूलाई बोक्ने प्रेमको व्यक्ति बनिदिनु भयो भने नि तपाईँको लाउने, खाने, हिँड्ने, डुल्ने सबै कुराहरू परिवर्तन हुन्छ।
आमेन।
म पनि त तपाईँहरू जस्तै थिएँ नि, रक्सी नभई हुन्न थियो, बियर र त्यो सिकुटी त थोरै माया लाग्दैन थियो, कुटुक्क भनेर सम्झेर ल्याउँदा पनि अलि घुटुक्क थुक निलु भन्नु नमिल्ने। तर के गर्नुहुन्छ? उहाँको प्रेमलाई जानेपछि सबै विषालु कुरा मारिदिनुहुन्छ। सर्पले, गोमन सर्पले टोको भने तपाईँले सुई हान्नु जान्नुहुन्छ नि, बौला कुकुरले टोको भने किन सुई हान्नुहुन्छ? विष मारेर तपाईँ बच्नको लागि। उहाँको प्रेमलाई जान्नुभयो भने सबै विषालु कुरा मर्छ। अनि त्यो प्रेम चाहिँ आज्ञा हो। परमेश्वरले आज मलाई अचम्मको वचन दिनुभयो। म एक दिन यो दुइटै कुरालाई मिलाएर बताउँछु। कहाँ ल्याउनु भयो? होम बलि र बलिदान भन्दा यहाँ पनि तीन कुरामा प्रेम भनिदिनु भयो। के कुरा अरे?
तर विश्वास, आशा, प्रेम।
तर विश्वास र आशा, प्रेम, यो तिनटै कुरा रहन्छ, तर त्योभन्दा उत्तम चाहिँ प्रेम हो।
आमेन।
हालेलुया, हालेलुया, अनि यहाँ परमेश्वरले के भन्नुभयो?
हालेलुया। हालेलुया।
आज्ञा पालन बलिदान भन्दा उत्तम हो र यहाँ आज्ञा पालन बलिदान भन्दा उत्तम हो। हालेलुया।
हालेलुया।
अनि र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो।
Yes, hallelujah.
त्यही भएर येशू ख्रीष्टलाई जान्नुहोस्। तपाईँले नि मासु भात बिरयानी खाएपछि बढेको मासु खायो भन्दा मिठो हो, राजा खुवाइ भन्दा मिठो हो, किनकि उहाँले तृप्त पार्नुहुन्छ। आमेन।
आमेन।
त्यही भएर येशू ख्रीष्टले भन्नुभयो, तैँले आफ्नो परमेश्वरको व्यवस्था जान्दैनस्, किन मलाई तैँले भोक लाग्यो भनेर भन्छस्? मत्तीको 4 के भन्नुभयो? अगर शैतानले के भन्छ, अगर तैँले त्यो ढुङ्गोलाई रोटी भन्ने आज्ञा गरिस् भने रोटी हुन्छ। तर परमेश्वरले के भन्नुभयो? परमेश्वरको वचन छ, रोटी मात्र होइन, वचनको आज्ञामा मानिस बाँच्छ। वचनलाई खाने मानिस वचनले जिउँदो बनाउँछ। तैँले किन मलाई परीक्षा लिँदैछस्? तँलाई ढाल्न कति परीक्षा गर्यो तपाईँलाई थाहा छ नि। यसले गर्दाखेरि येशू ख्रीष्टको आज्ञामा आउनुहोस्। येशू ख्रीष्टको आज्ञाले भरिनु भयो भने तपाईँ एउटा प्रेमको व्यक्ति बन्छ। आमेन।
आमेन।
अनि त्यो प्रेमको व्यक्ति हो तपाईँ जाति जातिमा चढाइ गर्ने, जाति जातिमा तपाईँ चिनिने एउटा मूल व्यक्ति बन्छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
यसले गर्दाखेरि परमप्रभुको आज्ञा उल्लङ्घन नगर्ने गरी आज तपाईँ र मलाई के गर्नुभयो? वचन पठाउनु भयो।
आमेन।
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 यहाँनिर बाइबलले 23ले भन्छ, उहाँको आज्ञा उल्लङ्घन गर्नु के अरे? तन्त्र मन्त्रको पाप जस्तै हो। अब हेर्नुहोस् है, तन्त्र मन्त्र भनेको आज मान्छेले, हाम्रो विश्वासीले र संसारको मान्छेले बुझेकै छैन। अब अझै यहाँ एउटा कुरो भन्छु, र हड्डी हुनु मूर्ति पूजा जस्तै हो। हेर्नुहोस् है, मूर्ति पूजा र तन्त्र मन्त्र तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्यागिदिनु भयो। कोही कोही सेवक आए अररो परेको छ क्या, अररो भनेको उहाँले त्यागिदिएको हो क्या। भन्दा भन्दा सुनेन, यत्रो सेवक आए गर्छ अनि सुन्दैन, अनि रोग र बिमारले अररो हुँदै जान्छ, अनि लास्टमा हस्पिटलको दबाईले मर्छ। बुझ्नुभयो? यहाँ वचनले भनेछ। अब यहाँनिर पहिला भन्छु, तन्त्र मन्त्र अनि यहाँ मूर्ति पूजा भनेको चाहिँ हाम्रो शरीरलाई चाहिँ तैँले काम न काज हुने मलाई चिनेर पनि मूर्ति भनेको के रहेछ याद गरिराख्नु चाहिँ। फेरि यहाँ त मूर्ति भनेको उहाँ मान्छेले बनाएको त्यता होइन, आत्मिक कुरो गर्नु हुँदैछ परमेश्वरले। ए अक्कलै छैन मान्छेहरूको। अनि हामीले मूर्ति ढोग्नुहुन्न, यो गर्नुहुन्न, त्यो हामीले किन ढोग्नु पर्यो? हामीले परमेश्वरलाई ढोगेर आफ्नो शरीरलाई मूर्ति बनाउने राम्रो। हामीलाई चाहिँ घटिया काम नलाग्ने, मन हुने, घमण्डको, रिसको, लोभ लालचको मूर्ति नबना, तेरो शरीर पवित्र आत्माको मन्दिर बना, म तमा चम्किन्छु, त जाति जातिमा प्रकाशित हुन्छस् भनेको छ। आमेन। यहाँनिर परमेश्वरले चाहिँ हाम्रो शरीरको बारेमा बोलेको छ।
आमेन।
किन त यस्तो हुन्छस् हड्डी, किन त यस्तो हुन्छस् एउटा ढुङ्गो जस्तो मूर्ति जस्तो बोल्छस् देख्छस्। अझै म भन्छु, फेरि वचन आयो, मत्तीको 13:15 पढ्नुहोस् त छिटो निकालेर। के भनेछ यहाँ ध्यान दिएर सुन्नुहोस् है। अहिले पनि मूर्ति नहुनुहोस्, आजदेखि परमेश्वरको आज्ञा हामीमा आएको छ। आमेन।
आमेन।
हामी सुन्ने, देख्ने, बोल्ने हुनुपर्छ।
यस।
अनि परमेश्वरले भन्नुहुन्छ, तेरो आँखा छ मलाई देख्ने छस्, तेरो कान छ मेरो आवाज सुन्ने छस्, तैँले मेरो वचन पाएको छस्, अगमबानी बोल्ने छस्।
यस।
आमेन।
आमेन।
ल,
किनकि यी मानिसहरूको हृदय भद्दा भएको छ
हो, त्यसलाई मूर्ति भनेको। हामी विश्वासी छौँ, हाम्रो हृदय भद्दा भएको छ,
औ तिनीहरूका कान सुन्नमा ढिला भएका छन्
हाम्रो खाने बहिरो भइसक्यो, हस्पिटल लाँदैछौँ, अपरेसन गर्न सुन्दै सुन्दैन, हस्पिटलले अपरेसन गरेर सुनिन्छ र परमेश्वरको आवाज।
र तिनीहरूले आफ्ना आँखा चिम्लेका छन्,
तिनीहरूको आँखाको गुच्छा पनि अन्ध भइसकेको छ, मलाई देख्ने छोडे।
नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए,
ओ हेर्नुहोस् त, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए,
मतर्फ फर्कने थिए र म तिनीहरूलाई निको पार्ने थिएँ।
मतर्फ फर्किने थिए, म तिनीहरूलाई निको पाएर तिनीहरूको शरीर पवित्र आत्माको मन्दिर हुने थियो। परमेश्वरको आत्माले यसरी बोल्नुहुन्छ। आमेन।
आमेन।
यसले गर्दाखेरि आज प्रभुको आज्ञा महान आएको छ। हामी मूर्ति नबनिने, हामी अन्धो मूर्ति, हामी बहिरो मूर्ति, हामी लाटो मूर्ति नबनिने, हामी येशूको प्रचार गर्ने, येशूलाई देख्ने, येशूकै कुरा सुन्ने। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
आजदेखि होइन दिना देख्यौ नि आज वचन कसरी आयो? भाइ नयाँ, उहाँहरू नयाँ, देख्नुभयो? परमेश्वरको प्रेम चाहिँ हामीमा छ, त्यही भएर उहाँले आज्ञा दिनुभएको छ। आज्ञा र प्रेमलाई जान्ने बित्तिकै तपाईँ येशूको मूल व्यक्ति बन्नु। त्यही भएर उत्पत्तिमै भनेको छ परमेश्वरले, पहिला बाइबल मजाले पढ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा, त्यही मानिसलाई आफ्नै स्वरूपमा भनेको आफ्नो प्राण, आफ्नो आत्मा, त्यही आत्मा चाहिँ यीशुले बचाउन, बलिदान दिएर बचाउन मरियमको पेटमा बनिन आयो। देहधारी भनेको छ, शरीर बनियो। अनि उहाँनिर पनि उत्पत्तिमा माटोलाई परमेश्वरले आफ्नो स्वरूपमा बनाएर आफ्नो सास हालिदिनु भयो, जीवित प्राणी मानिस भयो। त्यही भएर आफूले जन्माएको तपाईँको शरीर पनि माटो, तपाईँको शरीरबाट जन्मेको बच्चालाई तपाईँले कति माया गर्नुहुन्छ, त्यस्तै गरी सबैलाई भन्दा धेरै परमेश्वरले हामीलाई माया गर्नुहुन्छ। आमेन।
आमेन।
तर आज्ञा र प्रेम बराबर चाहियो। आज्ञा बहुत ठुलो। हालेलुया।
हालेलुया।
त्यही आज्ञा भङ्ग भयो, स्वर्ग रित्यो। त्यही आज्ञा भङ्ग भयो, अदनको बगैँचा रित्यो। त्यही आज्ञा भङ्ग भयो, मानिसहरूको प्रेम टुटेको टुटै छ। दाजुभाइ दिदीबहिनी चिन्दैन, रक्सी खाएको छ, हानेको छ, काटेको छ, झगडा गरेको छ, बौलाएको छ। जस्तो म पनि त्यस्तै थिएँ पहिला, तर येशूको आज्ञा ममा आयो, मैले येशूको आज्ञालाई जान्न थालेँ, उहाँले मलाई बढाउन थाल्नुभयो, म आत्मामा उचालिन थालेँ। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
परमेश्वरले तपाईँलाई असाध्यै धेरै प्रेम गर्नुहुन्छ। आमेन।
आमेन।
बुझ्नुभयो आजको कुराहरू बुझ्नुभयो? परमप्रभुले कहाँबाट कहाँ लगेर वचन दिनुभयो। यसले गर्दाखेरि परमप्रभुको एकदम असल प्रेमको व्यक्ति बन्नुहोस्। अझै अभिषेक्त जनसँग जुट्ने, सेवकाई आराधना गरिराख्ने, तर ह्याबिट आफ्नो खराब कुराहरूलाई सोच्ने, संसारभन्दा अलग हुने, संसारको कुरा यो ममा टच छ, म यसलाई फ्याँक्नुपर्छ, म यीशुको हुँ भनेर सम्झिने, डराउने मान्छेले आज्ञालाई पुरा गर्छ। डराउनु पर्यो नि, यहाँ त नडराएर पो आज्ञा भङ्ग गरेका छन्, गरेका छन्। अनि अहिले येशू आउनुभएको छ, म पास्टर, म अगमवक्ता, ऊ त पहाड मैले बोल्दा झर्छ, ऊ त मुर्दा उठ्छ, यो ढुङ्गो छुँदा सुन हुन्छ भन्छन्, भरे चिल्लै स्वर्ग चाहिँ। त्यही भएर आज्ञाकारिता जीवन जियो भने जहाँ उठो ती स्वर्ग, जहाँ बोलो ती स्वर्ग। चमत्कार खोज्छन्, चमत्कार केही चाहिँदैन, तपाईँको छायाबाट चमत्कार, तपाईँको हेराइबाट चमत्कार आज्ञाभित्र भएपछि। हालेलुया। यसले गर्दाखेरि आज्ञा बोक्ने मान्छे र प्रेम बोक्ने मान्छे कहिले पनि जुरो ठड्याउँदैन।
हालेलुया।
जो आए पनि जय मसीह, सब ठिक छ, बोल्छ, बातचित गर्छ। अनि यीशु क्रिस्टले पनि चेलाहरूलाई राखेर, ओइ तिमीले कस्तो कुरा गर्छौ, हेर त आज फसल पाकेको छ, तयार हौ न, उपास बस, प्रार्थना गर, अनि तिमीहरूको जिउँदो परमेश्वरलाई प्रार्थना माग न। फसल काट्ने मानिसहरू, आज हामी मानिसहरूको सुसमाचारको लागि प्रार्थना गर्नुपर्छ। अनि यीशु क्रिस्टले यसरी सन्देश दिनुभयो। यीशुले एक्लै आएर सबैलाई विजय दिनुहुन्थ्यो होला नि त, उद्धार हुन्थ्यो होला नि त। बाइबलले त भन्छ यसै पुस्तकमा सबै मानव जातिको लागि क्रुसमा काटिनु भयो, टाँगिनु भयो थोमाबाट, सबैको लागि। तर यहाँनिर बाइबलमा अर्को कुरा के भन्छ? जोसँग येशूको आज्ञा छ त्यसले मात्र मलाई चिन्दछ। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
प्रभु प्रभु भन्ने त कति छन् छन्। यहाँ हेरौँ त मत्तीको 7:21 एउटा वचन आयो।
मत्तीको 7:21 भन्दछ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा पस्न पाउने छैन,
यस, सबैले येशू येशू भन्नु थाले, तर आज्ञा बेगरको चाहिँ स्वर्गको राज्यमा पस्न सक्दैन। हालेलुया।
तर त्यसले पाउने छ जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्दछ।
इच्छा पालन। हालेलुया।
हालेलुया।
आज्ञालाई पालन, जसले परमेश्वरलाई नजिक राख्छ त्यो नजिक परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
आजको वचनद्वारा तपाईँलाई तपाईँको परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ। आमेन। परमेश्वर तपाईँको लागि दयालु भएर आउनुभएको छ, धन भएर आउनुभएको छ, प्रशस्त भएर। तपाईँले अत्तालिनै पर्दैन। अस्ति मैले हाम्रो बहिनीहरूको घरमै गएर भने, पास्टर विक्रम, अत्तालिनै पर्दैन। हामी जब अत्तालिन्छौँ स्वर्गले, के अरे शैतानले मौका पाउँछ। जब हामी खुसी रमाएर आराधना गर्छौँ स्वर्गले राज्य गर्छ। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
शैतानले जति तपाईँलाई देख्छ त्योभन्दा धेरै स्वर्गले देख्छ, किनकि तपाईँ स्वर्गको सन्तान हो आज्ञाकारितामा। आमेन। परमेश्वरले तपाईँलाई यो वचनद्वारा आशिष दिनुभएको होस्। परमप्रभुलाई धन्यवाद। आज मैले वचनको भाग एउटा थियो, तपाईँहरू सबैलाई हेर्दै गर्दाखेरि खालि वचन घुमाएर दिनुभयो। प्रभुलाई धन्यवाद। आमेन।
आमेन।
पवित्र आत्मालाई हामी धन्यवाद दिन्छौँ। हालेलुया। कति महान हुनुहुन्छ उहाँ, हामीलाई सित्तैमा प्रेम गर्नुहुने। हालेलुया। हामीलाई असल धर्मी छोराछोरी बनाउनु हुने परमेश्वर, तपाईँलाई धन्यवाद। आशिष दिनुहोस् आफ्नो छोराछोरीलाई येशू तपाईँको नाउँमा। आजको सेवा सङ्गति जसरी पानी परे पनि, जसरी सानो ठाउँ भए पनि, जसरी जग्गा बस्नलाई छोराछोरीलाई सानो साँघुरो भए तापनि प्रभु, यो जग्गा प्रशस्त छ। तपाईँले एक दिन यसलाई ठुलो पालभित्र ल्याउनुहुन्छ। तपाईँ पालको मूल हुनुहुन्छ प्रभु। हामीलाई चिन्ता छैन, तपाईँले हाम्रो चिन्ता लिएर हामीलाई तपाईँको जाति बनाउनु भएको छ। अब तपाईँले नै हामीलाई डोर्याएर हिँडाउनुहुन्छ। तपाईँले नै स्वर्गको इच्छाहरू खोलेर आफ्ना मानिसहरूलाई तपाईँतिर फर्काउनुहुन्छ, आशिष दिनुहुन्छ। आजको वचनद्वारा सबैमा तपाईँको निगाह, अनुग्रह, आशिषमय बनोस् येशू तपाईँको नाउँमा। आमेन। ल, जय मसीह।